एमसीसीकै बारेमा चाहिँ किन यो चर्चा भइरहेको छ? चीनबाट आएको सहयोगको बारेमा वाद विवाद प्रतिवाद केही पनि हुनु नपर्ने, अमेरिकाबाट आएको सहयोगको लागि वाद विवाद प्रतिवाद किन भयो? मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको भए हुन्थ्यो, कर्पोरेसन भन्छ नि किन? कर्पोरेसन भनेपछि संस्था होला, कोअपरेसन भनेपछि सहयोग होला। नेपालको स्वतन्त्रतालाई रक्षा गर्नका लागि यो 56 अर्ब सहयोग आइराखेको छ भने हाम्रो सम्प्रभुता खतरामा छ त? नेपालको सत्ताधारी राजनीतिक दलको त्यसको राजनीतिक सिद्धान्त भनेको चाहिँ सर्वहाराको अधिनायकवाद। नेपाली कङ्ग्रेसले त आज पनि गर्थ्यो, हिजो पनि गर्थ्यो। यो ज्ञानेन्द्र बहादुर कार्की परराष्ट्र मन्त्री भएकै बेलामा यो कुरा गरियो होला। सत्ताधारी दलकै मान्छेहरू एमसीसीलाई भन्नुहुन्छ र सरकार यसलाई पारित गर्न लाग्छ भने नेपालको असंलग्न परराष्ट्र नीति के भयो त? एमसीसीलाई पारित गरेपछि त्यो नेपालको कानुनभन्दा बलियो हुन्छ। एमसीसीलाई तपाईँले पार्लियामेन्टबाट पारित गराउनु भयो भने त्यसमा अमेरिकाको पनि स्वार्थ हुन्छ। एउटा देशले हामीलाई दिएको सहयोगमा उहाँहरूले यस प्रकारको शर्तहरू राख्नुहुन्छ भने यो हामीलाई दिएको विशुद्ध सहयोग होइन। यो एमसीसी अमेरिकाले जुनसुकै बेला चाहेको बखत विथड्रल गर्न सक्छ।
विष्णु भट्टराईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, चल्दैछ।
अब यो एमसीसी को कुरा यतिखेर अहिले जोरदार साथ उठिरहेको छ, विभिन्न टीका टिप्पणी भइरहेको छ, सँगसँगै यो बहसको विषय पनि भइरहेको छ। विभिन्न राजनीतिक विश्लेषक, कानुनविद लगायत राजनीतिक दलका नेताहरूले पनि आफ्नै टीका टिप्पणी आफ्नै तरिकाले विश्लेषण गरिरहनु भएको छ र यो एमसीसी चाहिँ इन्डो पेसिफिकको अङ्ग हो भनेर अमेरिकी दूतावासले पनि भनिसकेको अवस्थामा नेपालबाट एमसीसी इन्डो पेसिफिकको अङ्ग होइन भनेर सरकारले भनिरहेको छ र सँगसँगै अब यो एमसीसी नेपालमा जुन किसिमको परियोजना ल्याउँदैछ त्यसको लागि चाहिँ यो नेपालको हितमा छैन भनेर पनि भनिरहेको अवस्थामा यो एमसीसीलाई कसरी लिन सकिन्छ, यो कस्तो किसिमको प्रोजेक्ट हो, यहाँले कसरी लिनु भएको छ?
धन्यवाद। पहिलो कुरा त अमेरिकी सहयोग अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत 55 अर्ब 56 अर्ब नेपाललाई नेपालको सडकको स्तरोन्नति र विद्युत लाइन प्रसारणको लागि आर्थिक सहयोग दिने भन्ने कुरामा हाम्रो देशमा धेरै देशमा अथवा धेरै देशहरूबाट, अमेरिकैबाट पनि त योभन्दा अगाडि पनि धेरै सहयोग आयो होलान्, धेरै काम कार्यवाही अरू राष्ट्रहरूबाट पनि आर्थिक सहयोग आयो होला। प्रश्न यो छ कि एमसीसीकै बारेमा चाहिँ किन यो चर्चा भइरहेको छ? र अहिले तपाईँले भर्खरै भन्नुभयो सरकारले यसलाई एक्सेप्ट गरेको छ अथवा सरकार यसको पक्षमा छ, अरू राजनीतिक दलहरू, राजनीतिक व्यक्तित्व विश्लेषकहरू यसको विपक्षमा देखिएका छन् भन्दा म अलिकति तपाईँलाई के निवेदन गरौँ भने अहिले सरकार होइन, सरकारमा बसेका केही मान्छेहरू एमसीसीको पक्षमा छन् र केही मान्छेहरू यो एमसीसीको विपक्षमा छन्। अब यहीँबाट हामीले हेर्नु पर्यो कि यत्रो प्रचण्ड बहुमतको सरकार, नेकपाको सरकार अमेरिकाबाट आउने यो 56 अर्बको सहयोगमा किन पक्ष र विपक्षमा विभाजन भयो? अरू राजनीतिक दलको त प्रश्नै छोडिदिनुहोस्। यसै कारणले भर्खरै अब होला, अब चीनद्वारा सारिएको बीआरआई प्रोजेक्ट पनि छ। नेपालमा भर्खरै चीनका राष्ट्रपतिले एक दिने भ्रमण गरेर जानुभयो र त्यतिखेर 65 अर्ब होला चिनिया सहयोग, नेपालको आर्थिक उन्नति विकासको लागि सहयोगको कुरा आइराखेको छ। तर अहिले चीनबाट आएको सहयोगको बारेमा वाद विवाद प्रतिवाद केही पनि हुनु नपर्ने, अमेरिकाबाट आएको सहयोगको लागि वाद विवाद प्रतिवाद किन भयो होला भनेदेखि यो इन्डो पेसिफिक स्ट्राटेजी, यो रणनीति अन्तर्गतकै सहयोग हो र संसारका 50वटा देशमा अमेरिकाले यस प्रकारको सहयोग गरेको छ भन्ने कुरा अमेरिकी राजदूतावासबाटै आएपछि अब यसमा अमेरिकाको रणनीतिक स्वार्थ छैन भन्ने कुरा चाहिँ भन्न सकिएन। र मैले भर्खरै निवेदन गरेँ, म कानुन व्यवसायी मान्छे, मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको भए हुन्थ्यो, कर्पोरेसन भन्छ नि किन? कर्पोरेसन भनेपछि संस्था होला, कोअपरेसन भनेपछि सहयोग होला। त्यसैले एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन संस्था छ अमेरिकामा र त्यसले यो शताब्दीलाई चुनौती दिने अथवा अमेरिकी अधिकारीले त त्यहाँ भन्नुभयो कि यो मिलेनियम च्यालेन्ज कोअपरेसनमा कर्पोरेसनमा त हामीले त सम्प्रभुता, स्वतन्त्रता, खुलापन र सुरक्षालाई ध्यान दिएका छौँ भनेपछि अब नेपालको सम्प्रभुता, नेपालको स्वतन्त्रतालाई रक्षा गर्नका लागि यो 56 अर्ब सहयोग आइराखेको छ भने हाम्रो सम्प्रभुता खतरामा छ त? र सत्ताधारी दलकै सचिवालय बैठकमा हिजोका भूतपूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू यो नेपालको सम्प्रभुताको खिलाफमा छ, त्यसकारणले गर्दा यो सहयोग ग्रहण गर्नु हुँदैन भन्ने एक थरी, र हिजो भूतपूर्व प्रधानमन्त्री भइसकेकै मानिसहरू होइन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कोअपरेसन कर्पोरेसन अन्तर्गतको सहयोग लिनुपर्छ भन्ने अर्को थरीले गर्दाखेरि के हाम्रो नेपालको सत्ताधारी दलका शीर्षस्थ व्यक्तित्वहरू, हाम्रा देशका नेताहरू, राज्य सञ्चालनका जिम्मेवार व्यक्तित्वहरू कोही अमेरिकन लबीतिर र कोही चिनिया लबीतिर गएको हो त? होइन भनेदेखि देशमा निर्माण विकास गर्नका लागि एउटा आफूलाई मानवाधिकारको जननी ठान्ने मुलुकले, प्रजातन्त्रको जननी ठान्ने मुलुकले दिएको सहयोगमा यो प्रकारको अवस्था किन आयो?
यसमा त प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि यो छिटोभन्दा छिटो पास गर्नुपर्छ भनिरहेको अवस्था छ।
एकैछिन, अब यो अलिकति भन्दा कहिलेकाहीँ भाषामा अतिशयोक्तिको अर्थ नलागोस्। नेपाली काङ्ग्रेस राजनीतिक रूपले वैयक्तिक स्वतन्त्रता, विधिको शासन, संसदीय प्रणालीको पक्षधरको राजनीतिक दल हो। अहिले ठिक छ, हाम्रो संविधानको बारेमा पनि समय रह्यो भने हामी कुरा गरौँला, तर अहिले नेपालको सत्ताधारी राजनीतिक दलको त्यसको राजनीतिक सिद्धान्त भनेको चाहिँ सर्वहाराको अधिनायकवाद हो र त्यो सर्वसत्तावाद, सर्वहाराको अधिनायकवादलाई रिप्रेजेन्ट गर्ने संसारको अहिले सबैभन्दा ठुलो शक्तिशाली मुलुक भनेको चीन नै हो। र उहाँहरूले सी जिनपिङ विचारधारा आफ्नो पार्टीको विचारधारा भन्नुभएको छ। सी जिनपिङ विचारधारा यदि नेपालको कम्युनिस्ट पार्टीले लगाउने हो भने नेपालमा बहुदलीय व्यवस्था रहला, नागरिक स्वतन्त्रता रहला, विचार र अभिव्यक्तिको स्वतन्त्रता रहला, अथवा जे जे कुरा होला। त्यसै कारणले गर्दाखेरि अहिले एक थरी मैले अघि निवेदन गरेँ, एक थरी नेकपा भित्रका पश्चिमा शक्तिद्वारा अनुप्राणित भएकाहरू नेपालमा धर्मनिरपेक्ष राज्य व्यवस्था गर्नुपर्छ भनेर चर्किएर हिँड्ने तत्कालीन नेकपा माओवादी र धर्मनिरपेक्षताको बारेमा धर्म भनेको अफिम हो भन्ने सर्वहाराका अधिनायकवादी अहिले दुईटै एक ठाउँमा भएको अवस्थामा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनलाई काम गर्ने मान्छेहरू यो एमसीसी को पक्षमा हुनुहुन्छ भने होइन, सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भनेर भन्ने मान्छेहरू यसको विपक्षमा हुनुहुन्छ।
तर प्रकारान्तरले अहिले दुईटै एकै ठाउँमा छन्। हेर्नुहोस् न। अनि तपाईँले अहिले भर्खरै प्रश्न गर्नुभए अनुसार नेपाली कङ्ग्रेसले यो कुरालाई समर्थन गरे। नेपाली कङ्ग्रेसले त आज पनि गर्थ्यो, हिजो पनि गर्थ्यो। यो ज्ञानेन्द्र बहादुर कार्की परराष्ट्र मन्त्री भएकै बेलामा यो कुरा गरियो होला। तर तपाईँले अहिले एमसीसी सम्झौता चाहिँ नेपालको संसदबाट पास गर्नुपर्छ भन्ने कुरालाई किन नेपाली काङ्ग्रेसले समर्थन गर्नु पर्यो? संसदबाट पास नगरिकन 56 अर्ब सहयोगले नेपालको के विद्युत बल्दैन, बाटो हिँडिँदैन? पार्लियामेन्टकै संशोधन तपाईँले एक्सेस अनुमोदन किन खोज्नुभयो? र पार्लियामेन्टबाट अनुमोदन भएन भने के हुन्छ? अमेरिकाले पार्लियामेन्टबाट संशोधन गर्नु, पार्लियामेन्टबाट सम्बोधन गर्नुपर्ने, अनुमोदन गर्नुपर्ने प्रस्ताव राख्दाखेरि नेपालले के प्रस्ताव राख्यो त? र इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भयो भनेर अहिले सत्ताधारी दलकै मान्छेहरू एमसीसीलाई भन्नुहुन्छ र सरकार यसलाई पारित गर्न लाग्छ भने नेपालको असंलग्न परराष्ट्र नीति के भयो त? भोलि चीनले पनि एउटा त्यस्तै सम्झौता लिएर आयो र त्यसलाई चाहिँ संसदबाट अनुमोदन गर्नुपर्छ। महाकाली सन्धि एकछिनलाई मान्नुहोस्, यो दीर्घकालिक भयो। हालाकि अहिले अब लिपुलेख लिम्पियाधुरावाला विवादहरू फेरि आफ्नो ठाउँमा छँदैछन्। हाम्रो देशमा यी विवाद कति हुन्, कति कति बोलेर के हुन्छ, नबोलेर के हुन्छ भन्ने कुरा छ। त्यो महाकाली सन्धि त्यो दीर्घकालीन नेपाललाई असर गर्ने, नेपालको निरन्तर जल प्रवाह दक्षिणतिर बग्ने अनि अब त्यसबाट पाउने सुविधा आदि इत्यादिको कुराले गर्दाखेरि संसदमा लग्ने कुरा एकछिनलाई बुझ्न सकिन्छ, संसदबाट अनुमोदन गर्ने। अब यहाँ अमेरिकाबाट 56 अर्ब सहयोग आउने बाटो बन्छ र विद्युत लाइन प्रसारण गर्नुपर्छ, यसलाई किन पार्लियामेन्टबाट अनुमोदन गर्नु पर्यो? यसै कारणले गर्दाखेरि पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्छ भनेपछि यसमा रणनीतिक स्वार्थ छ।
इन्डो पेसिफिककै अङ्ग हो भन्न सकिन्छ।
हो भन्न सकिन्छ होइन, मैले निवेदन गरेँ होइन, यसमा रणनीतिक स्वार्थ छैन भने यसलाई पार्लियामेन्टबाट पास गर्नुपर्ने के कारण भयो? किनभने अमेरिकाले हामीलाई केही सहयोग दियो, हामीले बाटो बनायौँ, हामीले विद्युत लाइन प्रसारण गऱ्यौँ, सिद्धियो। विद्युत बल्दा त यो काङ्ग्रेसले बाल्दा अथवा कम्युनिस्टले बाल्दा अथवा रणनीतिक स्वार्थले बाल्दा, चाइनिजले बाल्दा भन्ने कुरा होइन नि। विशुद्ध विकाससँग सम्बन्धित कुरा सरकारले खर्बौँ खर्ब गर्न सक्छ भने यसमा संसदको स्वीकृति सम्मेलन चाहिन्छ भन्नुको कारणले गर्दा दुईटा कुरा। एउटा कुरा, संसदबाट तपाईँले यसलाई पारित गरिसकेपछि यो नेपालको कानुनभन्दा बलियो भयो। मैले निवेदन गरेको है, म फेरि पनि जिम्मेवारीका साथ निवेदन गर्न सक्छु। जसरी तपाईँले संसदबाट कानुन बनाउनुहुन्छ र त्यो कानुन मान्न सम्पूर्ण सारा नेपाली जनता अथवा हाम्रो देश बाध्य हुन्छ, तपाईँले संसदबाट यो एमसीसीलाई पारित गरेपछि त्यो नेपालको कानुनभन्दा बलियो हुन्छ। किनभने नेपालमा बनेको पार्लियामेन्टले बनाएको कानुनमा नेपालीहरूको मात्रै संलग्नता हुन्छ। अहिले एमसीसीलाई तपाईँले पार्लियामेन्टबाट पारित गराउनु भयो भने त्यसमा अमेरिकाको पनि स्वार्थ हुन्छ। अनि त्यसैले त्यो नेपालको कानुनभन्दा बलियो कुरा भइरहेको छ यो। र जुन कुरा मान्न तपाईँ बाध्य हुनुहुन्छ, तपाईँको सम्प्रभुताको सङ्कुचन भयो कि भएन?
यसबाट ठ्याक्कै पार्ने प्रभाव नेपाललाई के?
हो, त्यसैले मैले अहिले तपाईँले सोध्नुभन्दा अगाडि ठ्याक्कै भन्दै थिएँ, यसले नेपालको सम्प्रभुतालाई प्रभाव पारे कि पारेन, सङ्कुचन गर्यो कि गरेन, एक। र अर्को कुरा, हामी असंलग्न परराष्ट्र नीतिका कुरा गर्छौँ। अमेरिकाबाट आएको सहयोगलाई तपाईँ संसदद्वारा पारित गर्नुहुन्छ, चीनबाट आएको सहयोगलाई तपाईँले सरकारबाट अनुमोदन सरकारले लिन्छ र काम गर्नुहुन्छ। भनेपछि के हामी अमेरिकी ध्रुवमा गएको हो त? होइन भनेदेखि भोलि चीनबाट आएको सहयोग पनि तपाईँहरूले पार्लियामेन्टबाट समर्थन गर्नुपर्छ भनेपछि फेरि पनि अब त्यहाँ संसदले अनुमोदन गरिसकेपछि, संसदले अनुमोदन गरेपछि नेपालको कानुन भयो र त्यो नेपालको कानुनभन्दा बलियो कानुन किन भयो भने त्यसमा चिनियाहरूको पनि स्वार्थ हुन्छ। यसै कारणले गर्दा योभन्दा ठुलो प्रभाव हाम्रो सम्प्रभुताको साँच्ची भन्ने हो भने एक प्रकारको निरीह अवस्था, योभन्दा बढी के हेर्नुहुन्छ? के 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 हामी प्रश्न उत्तर गर्छौँ? यसै कारणले गर्दाखेरि यो सन्धि के हो? एग्रिमेन्ट हो, यो ट्रिटी हो, यो सन्धि हो कि सम्झौता हो कि करार हो कि व्यापार हो कि के हो यो? यसैले यो एउटा देशले हामीलाई दिएको सहयोगमा उहाँहरूले यस प्रकारको शर्तहरू राख्नुहुन्छ भने यो हामीलाई दिएको विशुद्ध सहयोग होइन, यसमा रणनीतिक स्वार्थ छ भन्ने कुरा चाहिँ प्रष्ट रूपबाट देखिन्छ। र यो सन्धिको डिटेल अथवा यो एमसीसीको जे अहिले पार्लियामेन्टमा दर्ता गराएको छ त्यो डिटेल हेरेको त छैन, तर के भने अमेरिकी सरकारले संसदबाट पारित गर्नुपर्ने शर्त राख्दा नेपाली काङ्ग्रेस होस् अथवा अहिलेको हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सरकार होस्, हाम्रो सरकारले हाम्रो राज्यले हामीले अमेरिकीहरू समक्ष के शर्त राख्यो? किन शर्त राख्नु भएन तपाईँले? होइन भने तपाईँले मेरो बाटो र बिजुली बनाउनको लागि सहयोग दिनुभएको छ, उदार रूपले विकासको नाममा डेभलपमेन्टको रूपमा मैले लिएँ। र यो एमसीसी अमेरिकाले जुनसुकै बेला चाहेको बखत विथड्रल गर्न सक्छ। तपाईँले अहिले पार्लियामेन्टबाट पास गर्नुभयो र अमेरिकाले विथड्रल गर्यो भने के गर्नुहुन्छ? दे मैले पार्लियामेन्टबाट पास गरेको छु 55 अर्ब भन्न सक्नुहुन्छ तपाईँ? यस्तो खालको राष्ट्रिय सम्प्रभुतामाथिको खेला चाहिँ भयो यो। के प्रभाव पार्छ भन्ने होइन, योभन्दा ठुलो प्रभाव के पर्ने? हाम्रो असंलग्न परराष्ट्र नीति के हुने? नेपालको कानुनसँग यो एमसीसीको व्यवस्था बाजियो भने के हुने? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, हामीले सम्प्रभु सम्पन्न संसद बनाएका छौँ, यो गरेका छौँ। एकातिर लिपुलेख, लिम्पियाधुरा र कालापानीमा भारतले अतिक्रमण गरेको छ र हाम्रो भौगोलिक सम्प्रभुता कुन हालतमा छ। अर्को कुरा संसदबाट एमसीसी तपाईँले पास गराएर नेपाली जनताले नेपाली जनताका लागि बनाएको कानुनभन्दा बलियो एमसीसी सम्झौता तपाईँले बनाएपछि नेपाली जनताको सम्प्रभुता के हुन्छ? यस कारणले गर्दाखेरि ठिक छ, देश रह्यो भने निर्माण, विकास, आर्थिक कमाई आदि इत्यादि गतिविधि यो कुरा गरौँला, तर नेपालको कानुनलाई नै, नेपालको सम्प्रभुतालाई नै, अझ त्यसमा त रोजर्सले भन्नुभएको छ अस्ति अमेरिकी राजदूतावासका अधिकृतले, यो त सम्प्रभुता, स्वतन्त्रता, खुलापन र सुरक्षाका लागि स्वहितको लागि काम गरेको हो भनेर उहाँले भन्नुभएको छ। स्वहित भन्ने शब्दलाई म तपाईँ समक्ष निवेदन गर्दैछु। अमेरिकालाई हाम्रो हित गर्नुपर्ने वाञ्छनीयता के पर्यो र यतिन्जेल उहाँहरूले हाम्रो अहित चाहनु भएको थियो त, अथवा यतिन्जेल उहाँहरूले हाम्रो अहितै गर्नुभएको छ त? होइन। तर के हो भनेदेखि नेपालको सम्प्रभुता अब भन्ने बेलामा अब अहिले हालाकि यो सरकार सी जिनपिङ विचारधाराद्वारा सञ्चालित छ भनेको कारणले गर्दा एक थरी हाम्रा छिमेकीहरू होइन, नेपाल त पुरै चिनिया लबीमा गयो भनेर भन्ने, अनि अर्को थरी बहुदलीय व्यवस्थाको चाहिँ संविधान हुने र अर्को थरी चाहिँ एउटा सम्झौता पार्लियामेन्टबाट पारित गराउनुपर्छ भनेर यो जे जे प्रकारको गतिविधि भएको छ भइरहने, अनि त्यो देशको राष्ट्रपति तिम्रै एउटा पार्टीको कार्यकर्तालाई राष्ट्रपति बनाएर राख्नु भएको छ। पार्टीको सचिवालयको बैठक हुँदाखेरि केही मान्छेहरू, केही नेताहरू त राष्ट्रपतिजीले आफै बोलाएर राजनीतिक मन्त्रणा गर्ने, यस्तो गतिविधिले हाम्रो मुलुकको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुतालाई कति रक्षा गर्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने कुरा छ। र यसले के प्रभाव पार्छ भन्ने कुरा होइन सन्दीपजी, यसले के चाहिँ प्रभाव पार्दैन भन्ने कुरा मात्रै, के चाहिँ प्रभाव पार्दैन होला भन्ने कुरामा विचार गर्नुपर्छ।
यो एमसीसी अब प्रमुख प्रतिपक्षी दल लगायत बहुमतको सरकार छ, नेकपाले पारित गरेको स्थितिमा के चाहिँ प्रभाव पार्दैन भनेर यहाँले भनिरहँदाखेरि अब यसलाई यो पारित भएर आउने क्रममा छ। अब सत्तारूढ दलकै अघि यहाँले भनिहाल्नुभयो, पूर्व प्रधानमन्त्री लगायतका नेताहरूले चाहिँ यसको विरोध गरिरहेको सन्दर्भमा चाहिँ अब यसलाई पारित हुन नदिने आधार के छन् त, कसरी गर्न सकिन्छ, रोक्न कसरी सकिन्छ?
होइन, यसलाई पारित हुन नदिने दिने भन्दा पनि अहिले तपाईँ हामीले अथवा आम सञ्चारको क्षेत्रमा जे कुरा गऱ्यौँ यसले आम नेपाली जनमानसमा एउटा जुन प्रकारको प्रभाव पार्ला, जुन प्रकारको सम्प्रेषण गर्ला, त्यो आफ्नो ठाउँमा छ। र त्यसै गरेर हाम्रो संसदका सदस्यहरू, हाम्रो पार्लियामेन्टका सदस्यहरू, हाम्रा राजनीतिक दलका व्यक्तित्वहरू, उनीहरूले पनि त यो कुराको बारेमा विचार गर्लान्। होइन भनेदेखि तपाईँले यसरी एउटा देशबाट, र फेरि पनि मैले निवेदन गरेँ कि रोजर्सले नै भन्नुभएको छ कि 50वटा देशमा यो सञ्चालित भइराखेको छ, गरिराखेको छ भनेपछि हालाकि हाम्रो नेपाल जस्तो भौगोलिक सम्प्रभुताको संवेदनशीलता भएको जस्तो अरू देशहरू होला नहोला आफ्नो ठाउँमा छ, तर हामीले हाम्रो देशको सार्वभौमिक संवेदनशीलतालाई हेरेर पनि कुनै हाम्रो कामले गर्दाखेरि कतै त्यो दक्षिणतिर, कतै त्यो उत्तरतिर, कतै त्यो हुन त अब उत्तरी हाम्रो चिनियाहरूले अथवा नेपालकै कम्युनिस्ट साथीहरूले भन्छन् अमेरिकी साम्राज्यवादतिर ढल्किने काम कारबाही भएको देखिनु भएको हुनु भएन, देखिनु भएन, होइन हुनु भएन। जुन कुरा अमेरिकी साम्राज्यवादको खोइरो खनेर तपाईँहरू 40औं 50औं वर्ष साम्यवादको कम्युनिजमको राजनीति गरिराख्नु भएको होला, यसले देशलाई कहाँ पुर्याउँछ भन्ने कुरा नेकपाकै संसद सदस्यहरूले बुझ्नुहुन्छ नि। यस कारणले गर्दा यो जुन अवस्थामा छ त्यही अवस्थामा पारित हुने एक सक्दैन भन्ने मलाई लाग्छ, हुनु हुँदैन भन्ने लाग्छ। र अर्को कुरा के हो भनेदेखि यो कुनै दूरगामी महत्त्वको कुरा होइन जसलाई पार्लियामेन्टमा तपाईँले लग्नु पर्थ्यो, तर तपाईँले संसदमा लिएर गएपछि यो रणनीतिक अन्तर्गतको कुरा हो। नेपाल कुनै पनि एउटा रणनीतिक ध्रुवमा, चाहे उत्तरी होस्, चाहे दक्षिणी होस्, चाहे पश्चिमी होस्, चाहे युरोपियन होस्, चाहे अमेरिकन होस्, त्यसमा संलग्न हुनु हुँदैन। हाम्रो देशको निर्माण विकासको लागि मानवाधिकार, विधिको शासन, अब हामी त्यो त विश्वबन्धुत्वको कुरा गर्छौँ अनि वसुधैव कुटुम्बकमका कुरा गर्छौँ भने ठिक छ, सदाशयताको दिएको सहयोग हासिल गरेर मुलुकको उन्नति गर्न केही फरक पर्दैन।
यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यति भन्नलाई समय दिनुभयो, बहुत बहुत धन्यवाद। अब अहिले सञ्चार विधेयकहरू पास हुँदैछन् क्यार, अब सुरक्षा विधेयक के के यो वैयक्तिक स्वतन्त्रताका कुराहरू हुँदैछन् क्यार, अब यस्तो कुराहरूले पनि समाजमा केही तरङ्ग ल्याएको होला। र यही अवस्थामा यो तपाईँले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसीसी जे लिएर आइराख्नु भएको छ, म त सबैतिर चुनौती नै चुनौती, खतरै खतरा मात्रै देख्छु। धन्यवाद।